दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू निर्वाचनका लागि तयार। दुई ठूला दल काङ्ग्रेस र एमाले भने अझै प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा अडिग। आगामी 15औं महाधिवेशनमा पार्टी सभापतिमा उम्मेदवारी दिने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको घोषणा। फागुन 21मा निर्वाचन नभए देश अनिश्चिततातर्फ फर्कने दावी। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई व्यङ्ग्य गर्दै गुण तिर्न अदालत धाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताए। लामिछाने सोमबार स्वर्णलक्ष्मी सहकारीको मुद्दाको तारिक बुझ्न पुगेका थिए काठमाडौँ जिल्ला अदालत। सरकारले निर्वाचनसँग सम्बन्धित तीनवटा विषयमा दल र सरकारवाला पक्षसँग माग्यो सुझाव। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषय, अन्तर्निर्वाचन क्षेत्र मतदानको व्यवस्था र नो भोटको प्रावधानबारे दल तथा नागरिक अगुवाहरूसँग छलफल सम्पन्न। फागुन 21 गते तोकिएको निर्वाचन कुनै पनि बहानामा तलमाथि भए मुलुक अनिश्चयतिर धकेलिने राष्ट्रपति रामचन्द्र पौडेलको चेतावनी। निर्वाचन सम्पन्न गर्नु सबै नेपालीको साझा दायित्व भएको उल्लेख। सर्वपक्षीय सरकार सहितका 10 बुँदे माग अघि सारेर जेनजी अभियन्ता मिराज ढुङ्गानाको नेतृत्वमा आन्दोलन सुरु। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म र युवा पुस्ताको भावना बुझ्न नसकेको आरोप। जेनजी आन्दोलनमा भएका घटना छानबिन गर्न गठित जाँचबुझ आयोगलाई बयान नदिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अडान। प्रधानमन्त्री र आयोगका अध्यक्षले नै पहिल्यै निष्कर्ष सुनाएका कारण बयानको औचित्य नभएको जिकिर। वर्तमान सरकार निर्वाचन गराउने भन्दा पनि राजनैतिक दलहरूबीच द्वन्द्व बढाउन लागि परेको नेकपा एमालेका सचिव शेरधन राईको आरोप। संसद पुनर्स्थापना हुनुपर्नेमा जोड। जेनजी आन्दोलनपछिको अवस्थालाई सहज तुल्याउने सन्दर्भमा राष्ट्रपति र कार्यपालिकाको निर्णय अधिकारको सम्मान गरेको नेपाली सेनाको भनाई। सेनाले संविधानको अक्षर र मर्म दुवैको पालना गरेको उल्लेख। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले सोमबार 70औं स्थापना दिवस मनायो। नेपालको न्यायपालिकालाई स्वच्छ निष्पक्षका साथै मुलुकमा संविधानवाद स्थापनाका लागि बार सदैव तत्पर। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफूले पाउने सेवा सुविधाबाट प्राप्त रकम खर्च गरेर मकवानपुरको कैलाश गाउँपालिका 4 का एक अति विपन्न चेपाङ दम्पतिको घर निर्माण गरी गरे हस्तान्तरण। लालकुमार चेपाङलाई नवनिर्मित घरको चाबी हस्तान्तरण। घर जग्गा कारोबार गर्न लाइसेन्स अनिवार्य भएपछि 198 कम्पनीले अनुमति पत्रका लागि दिए आवेदन। कम्पनी मार्फत 3 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्नेले लाइसेन्स अनिवार्य लिनुपर्ने। थाइल्यान्ड कम्बोडिया सीमा झडप अझै रोकिएन। गएको डिसेम्बर 8 देखि द्वन्द्व चर्किँदा अहिलेसम्म 40 जनाको मृत्यु, झन्डै 10 लाख नागरिक विस्थापित। नेपाल भलिबल संघको आयोजनामा यही पुस 11 गतेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा 9औं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप हुने। च्याम्पियनसिपमा 20 टोलीको सहभागिता रहने। र साफ फुटसल च्याम्पियनसिप 2026मा प्रतिस्पर्धा गर्ने नेपालको महिला र पुरुष राष्ट्रिय टिमको घोषणा। दुवै टिमले आगामी जनवरी 13 देखि थाइल्यान्डमा हुने साफ फुटबल प्रतियोगितामा सहभागिता जनाउने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.